हेलो एभ्रिवन, आज चाहिँ म हाम्रो अपरेटिङ सिस्टम भन्ने च्याप्टरको MS-DOS भन्ने चाहिँ के रहेछ त्यो यसो देखाउँछु है। यसमा हामीले के के कुरा सिक्नुपर्ने रहेछ, हामीले पढ्यो भने विन्डोजको चाहिँ विन्डोजवाला भर्जनमा चाहिँ सबै ग्राफिकल युजर इन्टरफेस छ भन्नुको अर्थ हामीले चाहिँ पिक्चरहरू आइकनहरू देख्न सकिन्छ। यसरी माउस चलाउँदै फोल्डरभित्र जानु पऱ्यो भने क्लिक गर्न सकिन्छ, फाइल ओपन गर्नु पऱ्यो भने डबल क्लिक गर्न सकिन्छ, त्यसरी गरे हो नि। तर ग्राफिकलको उल्टो कमान्ड युजर इन्टरफेसमा चाहिँ के हुन्छ, पिक्चरहरू, इमेजहरू, आइकनहरू देखिँदैन। भनेपछि के देखिन्छ त? सबभन्दा पहिला म यो CMD open गर्न के गर्नु पर्यो, CMD भनेर लेख्नु पर्यो। स्टार्टमा क्लिक गरेर CMD लेख्ने, कमान्ड प्रम्प्ट भन्ने एप्लिकेसनलाई ओपन गर्ने है। यो एप्लिकेसन भनेको के हो त, यसमा बल्ल बुझ्यो नि, पिक्चर नि नहुने, माउस चलाउन नपाउने भनेपछि बुझ्यो नि यहाँ के देखिँदो रहेछ। MS DOS चाहिँ यस्तो अपरेटिङ सिस्टम हो जुन चाहिँ खोल्ने बित्तिकै यसरी पिक्चर सिक्चर केही नदेखाइकन सबै टेक्स्ट मात्रै देखाउने रहेछ है। अब यसलाई चलाउने कसरी त? सबभन्दा पहिला त त्यहाँ CLS भनेर थियो। CLS को काम के हो, स्क्रिनमा धेरै फोहोर भइसक्यो, अब म फ्रेस स्टार्ट गर्छु, नयाँ लेख्छु भन्नको लागि CLS गरेर इन्टर गरेपछि यो क्युबेसिकमा पनि पढ्यो भने CLS ले के गर्छ, स्क्रिनलाई क्लियर गर्छ है। त्यस पछाडि अर्को बुझ्नुपर्ने कुरा, हामीले चाहिँ यो जुन छ नि C drive, D drive, E drive, F drive, अहिले हामी कहाँ छौँ, C ड्राइभभित्र छौँ के। C ड्राइभको युजर भन्ने फोल्डरको सञ्जय भन्ने फोल्डरभित्र छौँ है। यो C drive हो, यो भित्रको युजर भन्ने फोल्डरको सञ्जय भन्ने फोल्डरभित्र अहिले हामी छौँ है। अब हामी यहाँ काम गर्ने हो त C ड्राइभमा त सिस्टमको इम्पोर्टेन्ट कुराहरू हुन्छ। यहाँ काम गर्दा गर्दा झुक्किएर केही कुरा डिलिट भयो अथवा मोडिफाई भयो भने त हाम्रो कम्प्युटर बिग्रिन सक्छ, त्यही भएर हामी C ड्राइभमा काम गर्दैनौँ। अब मैले के गर्छु, ड्राइभ चेन्ज गर्छु। C drive बाहेक अरू हामीसित के छ अभाइलेबल, D drive छ, E, F drive छ हैन। म चाहिँ C पछिको अर्को अप्सन D ड्राइभमा जान्छु है। ड्राइभ चेन्ज गर्न ड्राइभको लेटर हान्ने अनि कोलन हान्ने, इन्टर गर्ने, ड्राइभ चेन्ज भयो। म D ड्राइभदेखि ईमा जानु मन लाग्यो, यस्तो गर्छु, चेन्ज भयो। F ड्राइभमा जानु मन लाग्यो, F colon गर्छु, चेन्ज भयो हैन। फेरि सीमा जानु मन लाग्यो, यसरी गएँ। अब डीमै आएर काम गर्छु, यो गर्छु, ड्राइभको लेटर अनि कोलन गर्छु, ड्राइभ चेन्ज भयो हैन। अब ड्राइभ पछि के छ, चेन्ज डिरेक्टरी भनेर छ। डिरेक्टरी भनेको के हो, मैले क्लासमा भनेको थिएँ नि, डिरेक्टरी भनेको चाहिँ फोल्डरहरूलाई डिरेक्टरी भन्छन् भनेर भनेको थिएँ नि। अब फोल्डर चेन्ज गर्ने कसरी, अहिले चाहिँ म डी ड्राइभ भनेपछि म अहिले यहाँ छु के। अब यो फोल्डरदेखि यो फोल्डरभित्र छिर्ने कसरी, अहिले काम गरिरहेको डिरेक्टरीबाट अर्को डिरेक्टरीमा सिफ्ट हुने कसरी भन्दाखेरि डिरेक्टरीलाई चेन्ज गरेर चेन्ज डिरेक्टरी CD space, मलाई कुन चाहिँ फोल्डरभित्र छिर्नु मन लाग्यो, सबभन्दा पहिला त म हेर्छु यहाँ के के फोल्डर रहेछ, यो डी ड्राइभभित्र के के फोल्डर छ भनेर हेर्नको लागि मैले के गर्नुपर्छ, DIR भनेर डिरेक्टरीको फर्स्ट तिनवटा लेटर यही होइन, यो गरेपछि यहाँभित्र यत्रो धेरै फोल्डरहरू रहेछ के, एए टेम्प भन्ने फोल्डर रहेछ, एभाटार भन्ने फोल्डर रहेछ, डस्ट हो, यहाँभित्र मलाई जानु मन लाग्यो नि। अब म मेरो अहिलेको करेन्ट वर्किङ डिरेक्टरीलाई चेन्ज गरेर के लेखिदिन्छु, CLS current working डिरेक्टरीलाई चेन्ज गरेर चेन्ज डिरेक्टरी डस, मैले डस हान्ने बित्तिकै प्रम्प्ट आफै आयो नि। यो कसरी आयो, डस गरेर ट्याब गरेँ भने डससँग म्याचिङ म्याचिङ फोल्डर यसले आफै अटो सेलेक्ट गर्छ के। मैले डस प्रम्प्ट भनेर सबै टाइप गर्नु पर्दैन, DOS लेखेर जुन क्याप्स लकको माथि छ नि ट्याब, ट्याब की थिचेपछि यसले आफै दिन्छ है। अब इन्टर गरेँ, अब म के भयो त, यो ओपन भएछ। अहिले म के भएँ, डी ड्राइभबाट डस प्रम्प्ट भन्ने फोल्डरभित्र छिरेँ। यसको मिनिङ चाहिँ यो हो के। अब त्यस पछाडि डस प्रम्प्टमा पनि के के छ हेर्न मन लाग्यो भने मैले DIR गर्छु। यसमा यो कुराहरू रहेछ, इक्जाम भन्ने फोल्डर रहेछ। फोल्डर किन, किनकि यसमा DIR लेखेको छ नि त, यहाँ DIR directory भनेको फोल्डर हो। अब यसको ठ्याक्कै तल हेर त, यो myfile.html भनेको फोल्डर हो, फोल्डर होइन, किनभने यसमा DIR भनेर लेखेको छैन क्या यहाँनिर। यसमा DIR लेख्यो भने यो फोल्डर हो, लेखेको छैन भने फोल्डर होइन। फोल्डर होइन भन्ने बित्तिकै यहाँभित्र के हुन्छ, कि फाइल हुन्छ कि फोल्डर हुन्छ। फोल्डर होइन भनेपछि फाइल रहेछ। अब यो नोट्स भन्ने पनि फाइल रहेछ, डिआइआर छैन। स्टुडेन्ट्स रेकर्ड भन्ने फोल्डर रहेछ, यो फाइल रहेछ, यो फेरि फोल्डर रहेछ है। अब म के गर्छु, फोल्डरभन्दा अगाडि डेट एन्ड टाइम हेरौँ है। डेटको लागि डेट लेख्ने अनि नयाँ डेट हान्नु छ भने आज सुरुमा मन्थ हान्नुपर्छ है। कमान्ड प्रम्प्टमा चाहिँ हामीले त 2025 ड्यास 12 महिना 31 गते यसरी लेखिन्थ्यो नि, तर डस प्रम्प्टमा चाहिँ सुरुमा मन्थ हान्नुपर्छ क्या। आज के हो, 01 भनेपछि जनवरी भन्नु खोज्यो है। मन्थ हानेको नि त हामीले 01 जनवरी, जनवरीको 15 जनवरी भन्नु खोज्यो है। यसले 26 यस्तो लेखिदियो भने यसले के बुझ्यो त, 2026 को जनवरी 15 भन्ने बुझ्यो है। अब मैले इन्टर गरेँ भने यसले कम्प्युटरको यहाँ डेट देखेछ नि, यो डेटलाई चेन्ज गर्छ, बुझ्यो। डेट लेखेर नयाँ डेट हान्यो भने अनि इन्टर गर्यो भने सिस्टमको डेटलाई यसले चेन्ज गर्छ। तर अहिले म डेट चेन्ज गर्दिनँ, किन? किनकि मैले सिएमडीलाई नर्मल युजर बनेर खोलेको छु के। नर्मल युजरसँग डेट डे चेन्ज गर्ने पर्मिसन हुँदैन है, एडमिनलाई मात्रै हुन्छ त्यो पर्मिसन। मैले रन एज एडमिनिस्ट्रेटर गरेँ भने बल्ल मसँग चाहिँ डेट टाइम चेन्ज गर्ने पर्मिसन हुन्छ। अहिले म एडमिनिस्ट्रेटर होइन, नर्मल युजर बनेर ओपन गरेको छु यसलाई, त्यसो भएपछि एक्सेस डिनाइड भन्छ, त्यही भएर मैले डेट चेन्ज गरिनँ। तर मैले के हेर्नु मिल्छ त, डेट स्ल्यास टी, टी भनेको टुडे भन्न खोजेको है, आजको डेट के हो त भनेर सोध्न खोजेको है। इन्टर गऱ्यो भने आजको डेट यति रहेछ। त्यसपछि टाइम, आजको टाइम के हो त, अहिलेको टाइम के हो त, today's time, what is today's time भनेर इन्टर गरेँ, टाइम देखायो है। अब त्यसपछि फोल्डरमा मुभ अन गरौँ। फोल्डरमा हामीले के सिकिन्छ भन्दाखेरि फोल्डर बनाउने कसरी, डिलिट गर्ने कसरी, अनि त्यस पछाडि बनाउने, डिलिट गर्ने, अनि नाम चेन्ज गर्ने कसरी, फोल्डरलाई रिनेम गर्ने कसरी, त्यो तिनवटा कुरा सिक्छौँ है। फोल्डर बनाउने भनेको मेक न्यू फोल्डर हो नि। अनि फोल्डरलाई हामीले के भन्छौँ रे, फोल्डर नभनिकन डिरेक्टरी भन्छौँ नि होइन। अब म यसलाई सर्ट फर्ममा लेख्छु के, मेक न्यू डिरेक्टरीलाई एमके भनेको मेक, डिआइआर भनेको डिरेक्टरी है। यस्तो गरेर क्लास 8 बी यस्तो लेख्यो भने के हुन्छ होला, क्लास 8 बी भन्ने नयाँ फोल्डर बन्छ, त्यही हो। अहिले हामी डस प्रम्प्टभित्र गएर हेरौँ त के छ त्यहाँ, यहाँ क्लास 8 बी भन्ने फोल्डर छैन। अब मैले इन्टर गरेँ है, भनेपछि अब फोल्डर बनिसक्यो। तर क्लास 8 बी भन्ने फोल्डर बन्यो कि क्लास भन्ने एउटा फोल्डर, 8 भन्ने एउटा फोल्डर, बी भन्ने एउटा फोल्डर बन्यो, हेरौँ है। ए क्लास भन्ने एउटा फोल्डर, 8 भन्ने एउटा फोल्डर, बी भन्ने एउटा फोल्डर बनेछ क्या। यो किन बन्यो भन्दाखेरि हामीले यहाँ बिचमा स्पेस लेखिदियो नि त। स्पेस लेखेपछि कम्प्युटरले के बुझ्यो, यो एउटा फोल्डरको नाम हो, यो फेरि अर्कोको नाम हो, अनि यो अझै अर्को फोल्डरको नाम हो, यो चाहिँ तिनवटा फोल्डर हो भनेर बुझ्यो क्या त्यसले। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि हामीले के गरिन्छ, अनि एमकेडिआइआर नलेखिकन एमडी मात्रै लेखे नि हुन्छ है। यसको पनि काम सेम हो, यसले पनि के गर्छ, फोल्डर बनाउँछ, मेक डिरेक्टरी गर्छ है। सी क्लास 8 8 बी। अब यस्तो लेखियो भने बल्ल चाहिँ एउटै फोल्डर बनाउने भयो। तर हामीलाई स्पेस राख्नै मन लाग्यो के, बिचमा स्पेस राखेरै फोल्डर बनाउँछु भन्नको लागि मैले के गर्नुपर्छ, कोटेसन मार्क दिनुपर्छ। अब बल्ल चाहिँ मैले फोल्डरको बिचमा स्पेस दिएँ भने पनि यो चाहिँ तिनवटा होइन, यहाँदेखि यहाँसम्म एउटै हो भन्ने बुझाउँछ क्या। यो तिनवटा होइन एउटै हो भन्ने बुझाउँछ, यो डबल कोटेसन दियो भने मात्रै है। त्यसपछि मैले इन्टर गर्छु। अब चाहिँ बल्ल तिनवटा फोल्डर नबनिकन एउटा मात्रै फोल्डर बन्छ, जसको नाम चाहिँ क्लास 8 बी भनेर छ क्या, देख्यो नि। त्यही भएर नाममा चाहिँ स्पेस छ भने यसरी डबल कोटेसनभित्र राखिदिनु पर्यो है। स्पेस छैन भने नो प्रब्लम, मैले अघि गरेको थिएँ नि, यसरी स्पेस नदिकन गऱ्यो भने चाहिँ हुन्छ भनेको थिएँ नि। ट्राई गरौँ है, क्लास 8 बी हुन्छ कि हुँदैन ट्राई गरौँ। ए बिना स्पेसको फोल्डर बन्यो नि यहाँ क्लास 8 बी।
है। यसरी एउटै बन्छ। एउटा मात्रै वर्ड छ भने डबल कोटेसन दिनु परेन, बिचमा स्पेस पनि राख्ने हो भने कोटेसन दिनु पर्यो। अब यो त भयो फोल्डर बनाउने तरिका। अब यो ऱ्यान्डम फोल्डर 8B बनाउँदाखेरि त्यो तिनवटा बनेको थियो जुन चाहिँ युजलेस हो, हामीलाई चाहिँदैन त्यो। डिलिट गर्ने कसरी भन्दाखेरि जसरी मेक डिरेक्ट्रीलाई MD लेखियो नि, रिमुभ डिरेक्ट्रीलाई हामीले RD लेख्नु पऱ्यो है, अथवा RMDIR लेखे पनि अथवा RM मात्रै लेखे पनि एउटै हो है, सेम हो दुइटै भनेको। क्लास भन्नेलाई डिलिट गर्छु, त्यस पछाडि 8 भन्नेलाई डिलिट गर्छु, त्यस पछाडि B भन्नेलाई डिलिट गर्छु, अनि त्यस पछाडि क्लास 8B त्यो बिना स्पेसकोलाई पनि डिलिट गर्छु। अब हेरौँ त, नचाहिने सबै डिलिट भइसक्यो। त्यो क्लास भन्ने एक्लो फोल्डर पनि डिलिट भयो, 8B पनि डिलिट भयो, अनि बिना स्पेसवाला पनि डिलिट भयो है। अब हामीले फोल्डरमा बनाउन जान्यो, डिलिट गर्न जान्यो। अब के सिक्नु पर्यो त? रिनेम गर्न सिक्नु पर्यो है। रिनेम फोल्डरको के छ? रिनेम सी क्लास 8B class 8A बनाउनु मन लाग्यो, रिनेम गरेर हुन्छ त। यसरी रिनेम गर्ने, रिनेमको फर्स्ट तिनवटा लेटर के हो? REN हो नि, REN। अनि यो फोल्डरको नाम चेन्ज गरेर यो बनाऊ भनेर भन्यो नि हामीले, 8B change गरेर 8A बनाऊ भन्यो नि। हेरौँ त भयो कि भएन। 8B भन्ने यहाँ गायब छ, 8A देखिएको छ भनेपछि के हो त? त्यही पुरानो फोल्डर रिनेम भएर बीको ठाउँमा ए आएको रहेछ है। तर हामीलाई ए चाहिएन, हामी 8B को स्टुडेन्ट हो। म के गर्छु, फेरि पनि यही लेख्छु क्या, रिनेम क्लास 8A भन्ने फोल्डरलाई क्लास 8B बनाइदेऊ भनेर मैले लेखेँ। अब इन्टर गरिदिन्छु, भयो, चेन्ज भयो क्लास 8B। यसमा चाहिँ हामीले यति सिक्यो भने फोल्डरहरू सिद्धियो है। हामीले फोल्डर बनाउन जान्यो, फोल्डर डिलिट गर्न जान्यो, फोल्डरको नामलाई रिनेम गर्न जान्यो, अनि फोल्डरभित्र छिर्न पनि जान्यो। अब यो क्लास 8B भन्ने फोल्डरभित्र छिर्ने कसरी हो? अहिले म डस प्रम्प्ट भन्ने डिरेक्ट्रीमा छु, डिरेक्ट्रीलाई चेन्ज गर्नु पर्यो मैले, चेन्ज डिरेक्ट्री, डिरेक्ट्री चेन्ज गरेर कहाँ पुग्नु पर्यो म? डस प्रम्प्टभित्रको क्लास 8B मा जानु पर्यो। मैले इन्टर गरेँ। अघि म डस प्रम्प्टमा मात्रै थिएँ, अहिले म कहाँ छु? डी ड्राइभको डस प्रम्प्टको पनि क्लास 8B भित्र छु है। अब मलाई योबाट चाहिँ होइन, म झुक्केर यो फोल्डरमा छिरेँ, मलाई चाहिँ ब्याक आउनु छ भन्यो भने मैले के गर्छु? सिडी गरेर डस प्रम्प्ट गऱ्यो भने हुन्छ होला त? डस प्रम्प्ट हुन्छ होला? यसले के भन्यो मलाई? डस प्रम्प्ट भन्ने फाइल छैन, ए फोल्डर छैन भनेर भन्यो क्या। हुनु पनि ठिकै हो। यसलाई 8B भित्र गएर हेर त, यहाँ डस प्रम्प्ट भन्ने फोल्डर छ र यहाँ छैन। कम्प्युटरले भनेको ठिक हो एकदम। अब पछाडि जाने कसरी त नि? मैले के गर्छु, सिडी लेखेर डट डट गर्छु क्या, इन्टर गर्छु। हेर त, म क्लास 8B एउटा फोल्डर बाहिर निस्किएँ। यदि तिमीहरूले अघि यहाँ हेरेको भए DIR भनेर हान्दाखेरि यसले सबै डिरेक्ट्रीहरूलाई ल्याउँछ नि। ऊ यहाँ हेर त, दुईवटा डटवाला डिरेक्ट्री पनि छ क्या यहाँ। यो दुईवटा डट भनेको के हो? अहिलेको करेन्ट फोल्डरभन्दा बाहिर भन्न खोजेको हो क्या। अनि एउटा मात्रै डट पनि छ नि यहाँ, यसले चाहिँ अहिलेको करेन्ट फोल्डर भन्न खोजेको हो क्या। अब हेरौँ है, CLS डस प्रम्प्टभित्रको क्लास 8B म जान खोजेको, म यहाँ छु होइन। अब मैले सिडी गरेर डट मात्रै गरेँ भने म यही फोल्डरबाट यही फोल्डरमा बसेँ कि, ए म यहीँ बसेँ। तर दुईवटा डट गर्ने बित्तिकै यो फोल्डरभन्दा एक स्टेप पछाडि छ अरे। फेरि पनि त्यही गरेँ। अब म डस प्रम्प्टबाट पनि एक स्टेप बाहिर जान्छु भनेको डी ड्राइभमा जान्छु कि म, बुझ्यो? यसरी चाहिँ हामीले डिरेक्ट्रीहरू आफ्नो वर्किङ लोकेसनलाई चेन्ज गर्न सकिन्छ यसरी। अनि कहिलेकाहीँ के हुन्छ, हामी फोल्डरको भित्र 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 गइन्छ क्या, फोल्डरको एकदमै भित्र, क्लास 8B भित्र पनि फेरि बोइज भन्ने फोल्डर होला, फेरि गर्ल्स भन्ने फोल्डर होला होइन, अनि त्यस पछाडि ट्यालेन्ट स्टुडेन्ट भन्ने फोल्डर होला, फेरि विक स्टुडेन्ट भनेर फोल्डर होला, एभरेज स्टुडेन्ट भनेर होला। फोल्डरको भित्रभित्र गइयो।
अब मलाई सिधै रुटमा पुग्नु छ भने मैले के गर्छु, सिडी डट डट, हुन त dot dot slash dot dot slash dot dot गरे पनि यसले के भन्छ, एउटा फोल्डर बाहिर, दुईवटा फोल्डर बाहिर, तिनवटा फोल्डर बाहिर भन्छ भन्न त हैन। तर म त्यो होइन कि एकदमै धेरै फोल्डर छ भने सिडी यो स्ल्यास होइन कि यो स्ल्यास, उल्टो स्ल्यास गरिदिन्छु के। यो स्ल्यासले के गर्छ, मलाई अहिलेको वर्किङ लोकेसनदेखि सिधै रुटमा पुऱ्याइन्छ। रुट भनेको डी ड्राइभमा पुऱ्याइन्छ के, बुझ्यो? डी ड्राइभ यो चाहिँ फोल्डरहरूको लोकेसन चेन्ज गर्ने तरिका, आफूले काम गरिरहेको वर्किङ पाथ, अहिले म जुन ठाउँमा उभिएको छु त्यहाँबाट म कहाँ मुभ गर्ने भन्ने कुरा चाहिँ सिडीले गर्ने रहेछ है। अब त्यस पछाडि सिडी पछि के छ, डेट भयो, फोल्डर भयो, फाइल छ है। अब फाइल बनाउनुको लागि डसमा चाहिँ फाइल बनाउनुको लागि कपीकन भनेर छ के। कपीकन भन्नेको मिनिङ चाहिँ के हो भन्दाखेरि यो कपीकनबाट नयाँ फाइल बनाउनु पनि मिल्छ, बनिराखेको पहिल्यै भएको फाइललाई ओपन गरेर एडिट गर्नु पनि मिल्छ है। अब म के गर्छु, म अहिले सबभन्दा बाहिर छु, सबभन्दा बाहिर बस्दिनँ म, सिडी डस प्रम्प्ट, अनि डस प्रम्प्टभित्रको पनि क्लास 8B हो, यसमा म जान चाहन्छु, इन्टर, सिधै गएँ म। एकचोटि डस प्रम्प्टमा फेरि क्लास 8B मा गर्नु पर्दैन के, सिधै सिडी डस प्रम्प्टभित्रको 8B भनेर लेखिदियो भने एकैचोटि जम्प गर्छ क्या त्यसमा। त्यही भएर म चाहिँ अहिले 8B मा छु। म यहाँ एउटा फाइल बनाउँछु, कपीकन, म 8B भन्ने फोल्डरमा छु है। म यहाँ पनि 8B भन्ने फोल्डरमा छु। यता कमान्ड एप्लिकेसन र ग्राफिकल इन्टरफेसमा म एउटै लोकेसनमा बसेर हेर्दै गर्दै चेन्ज गर्दै गर्छु है। कपीकन, अब म एउटा फाइल बनाउँछु। यो फाइलको नाम चाहिँ के हो, sample.txt। म स्याम्पल भन्ने नाम गरेको टेक्स्ट फाइल बनाउँछु भन्न खोजेको कि यसले। अब मैले इन्टर गरेँ भने अघि तिमीहरूले देख्यो होला, इन्टर गर्ने बित्तिकै डी ड्राइभ हामी चाहिँ डस प्रम्प्ट देखिहालिन्थ्यो, डी ड्राइभ स्ल्यास अनि त्यो एङ्गल ब्राकेट क्लोज यो देखिहालिन्थ्यो। तर अब चाहिँ देखिँदैन, अब चाहिँ यहाँ खाली देखिन्छ। यो किन भन्दाखेरि हामीले नयाँ फाइल त बनायो, तर त्यो नयाँ फाइलभित्र के के लेख्ने त नि भन्ने कुरा हामीले दिएकै छैन क्या कम्प्युटरलाई। अब त्यो sample.txt भन्ने फाइलमा हेलो भनेर लेख्ने हो है, हाई भनेर लेख्ने हो। अब लेखेको लेखै गर्ने फाइलभित्र, अब त्यो फाइल ल मैले लेखेर सकिएँ भनेर कसरी भन्ने त भन्दाखेरि CTRL Z भनेर थिच्ने अनि इन्टर गरिदिने के। अब यहाँ वान फाइल कपिड भनेको छ, भनेको एउटा नयाँ फाइल बनिसक्यो भन्न खोजेको के। अब यहाँ गएर हेर्छु मैले, स्याम्पल भन्ने नयाँ फाइल बनिसकेको रहेछ। अब यो फाइललाई मैले ओपन गर्न के गर्नुपर्छ, हाम्रो फाइलको नाम स्याम्पल हो नि, sample.txt भनेर गरिदिएँ भने यो फाइल ओपन भयो क्या। फाइलको नाम हानेर इन्टर गरिदिएपछि फाइल ओपन भयो। अनि यो फाइलमा हामीले के के राखेको, हेलो भनेर राखेको फर्स्ट लाइनमा, हाई भनेर राखेको, फेरि पनि हाई भनेर राखेको, जुन चाहिँ ठिक छ। अब यो फाइलको हेलो हाई हाईलाई चेन्ज गर्नु मन लाग्यो, फाइल बनाउन सिकेँ मैले, फाइल एडिट गर्नु मन लाग्यो भने मैले के गर्छु, फेरि त्यही फाइल एडिटको लागि पनि कपीकन भनेर लेख्छु अनि sample.txt लेखेर इन्टर गर्छु। अनि यहाँ चाहिँ मैले अब त्यो हेलो होइन कि बाई बाई भनेर लेखिदिन्छु। अब यसले मलाई एउटा क्वेसन सोध्यो, ओभरराइट sample.txt भनेर क्वेसन सोध्यो। ओभरराइट भनेको चाहिँ के हो भन्दाखेरि यो अघि आएको थिएन, अहिले चाहिँ आएको छ। किन भन्दाखेरि अघि त यो फाइल नयाँ थियो, यो फाइलभित्र के पनि लेखेको थिएन, त्यही भएर यसले मलाई ओभरराइट भनेर क्वेसन सोधेन। तर अहिले सोध्यो किन, किनकि अहिले sample.txt भन्ने फाइल हामीसँग पहिल्यैदेखि रेडी नै छ अनि यसमा हेलो हाई हाई भनेर पनि लेखेको छ। अब मैले बाई बाई लेख्दाखेरि यसले मलाई सोध्यो क्वेसन, पहिल्यैदेखि भएको चिजलाई हटाएर नयाँ चिज लेख्ने हो भनेर सोधेको हो कि। ओभरराइट गर्ने भनेको चाहिँ पुरानो कुरालाई हटाएर नयाँ लेख्ने हो भन्न खोजेको यसले। अब मैले यस गरिदिन्छु अनि यसले चाहिँ पुरानो चिजलाई हटाएर यो हेलो हेलो हाई हाई हटाएर यसले बाई बाई लेखिदियो के। अब त्यसपछि बाई बाई अगेन भनेर लेखेँ। अनि ल लेखेर सिद्धियो भनेपछि के गर्ने रे, कन्ट्रोल जेड थिच्ने अनि इन्टर गर्ने। अब यो फाइललाई एकचोटि फेरि ओपन गरौँ त। फाइल ओपन गर्ने कसरी रे, फाइलको नाम हान्ने sample.txt अनि इन्टर गर्ने। अघि यसमा हेलो हाई हाई थियो, अहिले के छ, bye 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 again भनेर छ। यो किन, हामीले चाहिँ एडिट गरेको हो नि त यो फाइललाई। कपी कनले क्रिएट पनि गर्छ भने एडिट पनि गर्छ है। फाइल एउटा नयाँ फाइल बनाउन र फाइललाई एडिट गर्न दुइटैको लागि कपी कन युज हुन्छ। त्यसपछि फोल्डरलाई डिलिट गरे जस्तै फाइललाई डिलिट कसरी गर्ने? फाइललाई डिलिट गर्नको लागि हामीसँग दुईवटा मेथड छ के। फोल्डरलाई त हामीले रिमुभ डिरेक्टरी गरेको हो, तर फाइल भनेको त डिरेक्टरी होइन, भनेपछि यसलाई डिलिट गर्ने तरिका अलिकति फरक हुन्छ है। यसलाई डिलिट गर्नको लागि डिइएल लेख्ने, डिइएल लेखेर sample.txt लेखेर इन्टर गर्दैছি यो sample.txt भन्ने फाइल डिलिट हुन्छ। अथवा डिलिट डिइएल नलेखिकन इरेज लेखे पनि सेम, डिलिट र इरेजको काम एउटै हो। डिलिट भने पनि त्यसलाई फालिदिने हो, इरेज भने पनि मेटाइदिने हो, सेम हो है फङ्सन। मैले डिलिट लेखे पनि इरेज लेखे पनि केही फरक पर्दैन। मैले डिलिट गरेँ, अब यता गएर हेर्छु, स्याम्पल भन्ने फाइल चाहिँ डिलिट भएको रहेछ। अब एकचोटि डिलिट होइन इरेज गरेर हेर्छु है, काम भन्न त भने साँच्चीकै हुने रहेछ कि नरहेछ। स्याम्पल, अब अघि स्याम्पल बनाएँ, अहिले स्याम्पल 2 बनाउँछु अनि यसमा लेख्न थाल्छु, this is a sample 2 file भनेर लेख्छु अनि लेखेर भ्याइयो, कन्ट्रोल जेड इन्टर गर्छु। अब यहाँ धेरै फोहोर भयो स्क्रिन, सिएलएस गर्छु, इन्टर गर्छु, स्क्रिन सफा भयो। अब त्यस पछाडि अघि डिइएल युज गरे हो, अब डिइएल युज गर्दिनँ। पहिला त हेर्छु फाइल बन्यो कि बनेन, स्याम्पल 2 भन्ने फाइल बनेछ है। अब त्यसपछि इरेज गर्छु, केलाई इरेज गर्छु, स्याम्पल 2 भन्ने फाइललाई, अनि इन्टर गर्छु, यसले पनि डिलिट नै गर्यो। दुइटैको काम सेम है, डिइएल लेखे पनि इरेज लेखे पनि दुइटैको काम सेम। अब रिनेम त फाइल र फोल्डरमा एउटै छ। मैले चाहिँ फेरि नयाँ फाइल बनाएँ, कपी कन भनेर लेखेँ अनि फाइल चाहिँ जेपिटी लेखिदिएँ क्या नाम, .txt भनेर जेपिटी राखिदिएँ। अनि त्यसपछि यो भित्र लेख्नुपर्ने कुराहरू चाहिँ हेलो भनेर लेखिदिएँ अनि कन्ट्रोल जेड गरिदिएँ, इन्टर गरिदिएँ। अब एउटा फाइल बन्यो, त्यो फाइलभित्र हेलो भनेर लेखेको छ है। ए जेपिटी नामको फाइल छ। अब जियुआई हुन्थ्यो भने त क्लिक गरेर राइट क्लिक गरेर रिनेम यसरी गर्थेँ, तर यो त पाइएन डसमा त हैन। अब के गर्नु पर्यो, फोल्डरलाई रिनेम गरे जस्तै REN भन्नु पर्यो। अनि यो फाइलको नाम के छ अरे, SAJDHF.txt। यो चाहिँ पुरानो फाइल। अब नयाँ फाइल चाहिँ पुरानो नाम, यो चाहिँ नयाँ। अब नयाँ नाम चाहिँ के राख्ने भन्दाखेरि अलिकति राम्रो नामको गुड फाइल भनेर राखिदिउँ न। अब यहाँ स्पेस छैन, यस्तो गरियो भने त पक्कै नै प्रब्लम आउँछ, अहिले देखा हो। गुड फाइललाई बिचमा स्पेस छ भने चाहिँ यसरी राख्नु पर्यो। यस्तो गरिदियो भने अब के हुन्छ, यो जे पाइ त्यो नाम भएको फाइल रिनेम भएर गुड फाइल भनेर बस्यो है। अब यसलाई ओपन गऱ्यो भने यसको कन्टेन्टमा के पनि चेन्ज भएको छैन, अघि पनि हेलो थियो, अहिले पनि हेलै छ, फाइल मात्रै रिनेम भएको हो, अरू कुरा सेम छ है। अब नोटमा हेरौँ, इको भनेर छ। इको भनेको कस्तो चिज हो, तिमीहरूले साइन्समा पढ्यो होला। एउटा पहाडमा गएर, ठुलो पहाडमा गएर चिच्चायो भने आफ्नै आवाज फर्केर आउँछ भनेर भनिन्थ्यो नि। आफूले जे बोल्यो त्यही कुरा फर्किनेलाई के भन्छन्, इको भन्छन् के। एउटा खाली कोठामा पनि, खाली कोठामा हुनेलाई त इको भनिन्न, डिस्टेन्स कम भएपछि रिभरबरेसन भनिन्छ क्या। इको भनेको चाहिँ आफूले बोलेको कुरा फेरि फर्केर आफैतिर आयो भने त्यसलाई इको भनिन्छ। यहाँ कम्प्युटरमा पनि त्यही कुरा के, मैले यहाँ इको गर भनेर भने, अनि हेलो लेखिदिएँ भने यसले मलाई के लेख्छ, मैले लेखेको हेलो यसले मलाई हेल्लै फर्काउँछ क्या। देख्यो नि, हेलोलाई इको गऱ्यो भने हेल्लै फर्कियो। यसले के गर्छ त, कमान्ड प्रम्प्टमा प्रिन्ट गर्ने काम गर्छ। जसरी क्युबेसिकमा प्रिन्ट हुन्थ्यो, सिएमडीमा चाहिँ इको भनेर हुन्छ क्या। अनि यसको नाम इको किन राखेको रहेछ, मैले जे दिएँ यसले मलाई त्यही फर्काउने भएको भएर यो चाहिँ त्यो साउन्डहरूको इको आए जस्तो हुने भएर जे बोल्यो त्यही सुन्यो जस्तो भएर यसको नाम इको राखेको रहेछ। अब त्यसपछि नेक्स्ट के छ, ब्याच फाइल भनेर छ। यो ब्याच फाइल भनेको चाहिँ कमान्डहरूको कम्बिनेसन भएको फाइल भन्न खोजेको के। Batch file is a file that contains command for DOS भनेर लेख्यो हुन्छ है इक्जाममा। यो चाहिँ यसको एक्सटेन्सन के हुन्छ, यसलाई मैले त्यहाँ गरेर गर्दिनँ। It is a file that contains the collection of commands भनेर लेखेँ, यति लेखे भयो। अनि the extension of batch file is, यसको एक्सटेन्सन के हो, हामी अघिदेखि हेर्दै जाऊँ त सबैमा प्याटर्न हेरौँ त, डिरेक्टरीलाई डिआइआर लेखेको छ, रिनेमलाई आरइएन लेखेको छ। ब्याचको फर्स्ट तिनवटा लेटर के हो, बिएटी हो, भनेपछि लास्टमा डट बिएटी छ भने यो ब्याच फाइल रहेछ। अनि ब्याच फाइल भनेको के हो, कमान्ड प्रम्प्टमा रन गर्न मिल्ने कमान्डहरूको कलेक्सन हो। It is a file that contains the collection of commands. यति लेख्यो भने भयो है इक्जाममा। अनि एक्सटेन्सन पनि लेखिदिउँ, भइहाल्यो। अब जुन कुरा मैले यहाँ एकुन्टा गर्दै लेखेँ नि, मैले अघिदेखि सिएलएस होइन, त्यसपछि सिडी डट डट यस्तो गरेको छु नि, यो सबै कमान्डहरूलाई मैले यहाँ आएर टाइप गर्ने होइन कि एउटा फाइल बनाउने, डट बिएटी भन्ने एक्सटेन्सनको फाइल बनाउने। अनि बनाउन कहाँबाट मिल्छ, त्यही नोटप्याडबाटै मिल्छ, अथवा यहीँबाट copy con my commands dot BAT भनेर बनाइदेऊ। अनि भित्र के लेख्ने, भित्र चाहिँ तिमीले सुरुमै सिएलएस भनेर लेखिदिने होइन, सुरुमा क्लियर गर्नको लागि के। अनि इकोले के गर्छ, प्रिन्ट गर्छ भन्छ नि, भनेको नि अघि hello this is a batch file echo bye bye. यसले के गर्छ त मलाई सुरुमा स्क्रिनलाई क्लियर, यो कमान्ड डट बिएटी भन्ने फाइललाई मैले रन गरेँ भने यसले सुरुमा स्क्रिनलाई क्लियर गर्छ अनि हेलो भन्छ। इको भनेको त त्यही हो नि, जे बोल्यो त्यही छापिने हो नि, हेलो भनेर भन्छ, this is batch file भन्छ, अनि बाई बाई भन्छ। अब लेखेर भ्याइयो, कन्ट्रोल जेड गरेर इन्टर गरेपछि यो फाइल बन्यो होइन। यो फाइललाई मैले यहाँ गएर हेरेँ भने यो फाइल कहाँ बन्यो, यो फाइल चाहिँ डस प्रम्प्टभित्रको क्लास 8मा बनेको छैन है, यो चाहिँ कहाँ बनेको छ, डस प्रम्प्टमा बनेको छ। त्यही भएर यहाँ खाली देखा। अहिले त हामी डस प्रम्प्टभित्रको क्लास 8B भन्ने फाइल फोल्डरमा छौँ नि, त्यही भएर यहाँ त्यो फाइल देखिएन। अब म यहाँबाट ब्याक जान्छु। अब बल्ल यी my commands भन्ने देख्यो, यो my commands भन्नेलाई मैले एकचोटि ओपन विथ नोटप्याड गर्छु। कहाँ गयो ओपन विथ कोड, ए यो त ओपन विथको त अप्सनै देखाएन त, नोटप्याडमा ओपन गर्नु नमिल्ने रहेछ क्या यसलाई। ओके नो प्रब्लम। यसमा लेखेको के छ भन्दाखेरि यही चारवटा कुरा लेखेको छ क्या, एउटा दुईवटा तिनवटा चारवटा कुरा लेखेको छ। अब यसलाई हेर्न कहाँबाट मिल्छ भन्दाखेरि मसँग एउटा अर्को एप्लिकेसन छ भिएस कोड भन्ने। अब मैले ओपन विथ कोड गरेँ भने हेर त यो फाइलभित्र के के लेखेको रहेछ, चारवटा चिजहरू लेखेको रहेछ। अब मैले लेखेको किन भन्दाखेरि आज पनि त्यही काम गर्दैछु, भोलि पनि त्यही काम गर्दैछु, पर्सि पनि त्यही काम गर्दैछु भने मैले के गर्छु, दिनदिनै लेख्दै बस्छु कि लेख्नुपर्ने सबै कुरालाई एउटा फाइलमा राखेर सिधै फाइललाई रन गर्छु? फाइललाई रन गर्छु नि, त्यो सजिलो हुन्छ मलाई। अब मैले आज यो लेखेँ, अनि फाइल ओपन गर्ने कसरी रे? डिआइआर गरेर हेर यहाँ के के फाइल छ। My commands dot bat भन्ने फाइल छ नि, यो फाइललाई ओपन गर्ने कसरी हो? ए my commands dot फाइलको नाम लेखेर इन्टर गर्ने हो। अब यहाँ देख्यौ तिमीहरूले सुरुमा के भयो, अघि लेखेको सबै कुरा डिलिट भयो भनेको स्क्रिन क्लियर भएछ के। यहाँ त्यही होइन, सुरुमा गर्ने के हो, स्क्रिन क्लियर हो। यसले स्क्रिनलाई क्लियर गरेर राखेछ। अनि त्यस पछाडि इकोलाई हेलो के अरे हेलोलाई इको गर भनेको छ नि, ए यो कमान्ड चाहिँ रन भयो क्या। अनि हामीले के देख्न सकियो यहाँ, हेलो भनेर देख्न सकियो। नेक्स्ट यो लाइन थियो, यो लाइन रन भयो। नेक्स्ट यो लाइन थियो, यो लाइन रन भयो। अब बुझ्यो नि ब्याच फाइलको काम के रहेछ, कमान्डहरूलाई सेभ गरेर राख्ने रहेछ ताकि एकैचोटि सबै कमान्डहरूलाई रन गर्न सकियोस्। अब मैले के गर्छु, एक्जिट भन्ने चिज सिकाउँछु। अब माउस चलाउन पाइन्न भनेपछि त यहाँ गएर यो क्लोज बटनलाई क्लिक गर्न पाइयो त? पाइएन। भनेपछि यसलाई बन्द कसरी गर्ने, एक्जिट लेखेर इन्टर गरेपछि बन्द भयो। अब यो त भिएस कोड हो, बन्द भयो है। एमएस डसमा क्यारेक्टर युजर इन्टरफेसमा हामीले यसरी काम गरिन्छ। यो भिडियो बुझ्यो भने मैले भनेको थिएँ नि, भिडियो सिन गर्ने बित्तिकै लाइक भनेर रियाक्ट गर, अनि सबै बुझ्यो भने टिक लगाऊ, अनि त्यो सबैले गर्नु पर्यो। नबुझेको चाहिँ क्युएनएमा क्वेसन सोध। यो चाहिँ मैले एन्ड गरेँ।